जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 उच्चपदस्थ अधिकारीहरूमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। प्रतिवेदनमा मुलुकी अपराध संहिता २०७४ को दफा १८१ अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरिएको छ। त्यसरी सिफारिसमा परेकाहरूमा पूर्वप्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ हुनुहुन्छ। प्रधानमन्त्री संसदीय प्रणालीमा संसद् भवन परिसर बाहिर लगभग ४ घण्टा गोली चली केहीको मृत्यु र सयौंको संख्यामा घाइते भइसकेको अवस्थामा पनि तत्कालीन प्रधानमन्त्री ओलीले अभिभावकको जिम्मेवारी पूरा गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। जाँचबुझ आयोगले ओली, लेखक र खापुङलाई लापरवाहीपूर्वक काम गरेर ज्यान मारेको अनि हेलचक्राई गरेर ज्यान जाने काम गरेकोले फौजदारी कानून आकर्षित हुने गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको हो। आयोगले ४ घण्टासम्म गोली नरोकेको कामलाई हेलचक्राई भनेको छ। जाँचबुझ आयोगले ३ पदाधिकारी बाहेक अरूलाई दोस्रो तहको कारवाहीको सिफारिस गरेको छ। गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई माथि पनि दफा १८२ अनुसार कारवाहीको सिफारिस छ। उहाँहरूमाथि हेलचक्राई गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधमा आकर्षित हुने फौजदारी कानून अनुसार अनुसन्धान गर्नु भनेको हो। हेलचक्राई सम्बन्धी आरोप आकर्षित भए बढीमा ३ वर्षसम्म कैद र ३०,००० रुपैयाँ जरिवाना हुन सक्छ। जाँचबुझ आयोगले HIV Siddhivikram Shah, DIG Ombahadur Rana, SSP Vishwa Adhikari, SSP Deepak Shamsher Jabra र एसपी ऋषि राम कडेलमाथि कारवाहीको सिफारिस गरेको छ। आयोगले सशस्त्र प्रहरी प्रधान कार्यालयका एआईजी नारायण दत्त पौडेल, काठमाडौँका सशस्त्र बाहिनीपति डीआईजी सुरेश कुमार श्रेष्ठ, विपद उद्धार युनिट सिनामंगलका एसपी जीवन केसीमाथि पनि कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका सहनिर्देशक कृष्ण प्रसाद खनाल र काठमाडौँ जिल्ला प्रमुख सह एवं सह अनुसन्धान निर्देशक रिबेन कुमार गुच्छादारमाथि पनि कारवाहीको सिफारिस छ। आयोगले महत्वपूर्ण ४ स्थानको सुरक्षामा चुकेका सैनिक पदाधिकारीहरूमाथि पनि कारवाहीको सिफारिस गरेको छ।